प्रधानमन्त्री र गृहमन्त्रीलाई चुनौती दिएको 24 घण्टा पनि नबित्दै नेकपा एमालेका नेता महेश बस्नेतलाई पक्राउ गर्ने तयारी। महेश बस्नेतलाई लाग्यो भ्रष्टाचार र बलात्कारको मुद्दा। मन्त्री सोभिता गौतमद्वारा चितवन राष्ट्रिय निकुञ्ज स्थित विक्रम बाबा स्थलमा पूजा प्रकृति संरक्षणमा। जुम्लामा सुक्खा पहिरो खस्दा 3 घरमा क्षति। सूर्योदयको दृश्य अवलोकन गर्न दर्मिजा भ्यू पोइन्ट। एमाले संसदीय दलको बैठक च्यासलमा बादल दलको नेता बन्ने निश्चित। सङ्खुवा सभामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। महाकाली सिंचाई आयोजना नियमित पानी ल्याउन नसक्दा सिंचाईमा समस्या। सरकार रेखाको बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश पौडेलको इजलासमा। सङ्खुवा सभामा ट्र्याक्टर दुर्घटना भयो। महाकाली सिंचाई आयोजना भारतले नियमित पानी छोडेन। एमाले संसदीय दलको नेतामा सुवाङ नेङमाङले गरे दावी। काङ्ग्रेसको समानान्तर गतिविधि गर्नेलाई गतिछाडा नबन्न चन्द्र भण्डारीको सुझाव। समानान्तर गतिविधि गर्नुहुन्न, मिल्न नसके नयाँ पार्टी गठन गरे हुन्छ, जीवन शाहीको जिकिर। श्रम मन्त्री दीपक कुमार शाह विरुद्ध के थियो त मुद्दा? अब बिचौलियालाई यातायात व्यवस्था कार्यालयमा प्रवेश निषेध। इनिसाको मृत्यु प्रकरणमा सहमतिमै यौन सम्बन्धको दाबीमै आशंका। सपना मल्ल कायम मुकाम प्रधान न्यायाधीश नियुक्त। एमाले एक्लै भए पनि चिन्ता गर्दैन शङ्कर पोखरेल। हिरासतमा रहेका मानिसलाई छुटाइदिने भन्दै 9 लाख ठग्ने व्यक्ति पक्राउ। सरकारले राम्रो काम गरे सहयोग गर्छौं, पुष्पकमल दाहाल प्रचण्ड। विद्युत महसुल नतिर्नेको धमाधम लाइन काट्दै गौर वितरण केन्द्र 9 करोड 55 लाख बक्यौदा उठाउन कठोर। देउवा कोइराला समूहको बैठक आज पनि बस्दै। एमाले संसदीय दलको बैठक बस्दै दलको नेता चयन हुने। र पाँचौं दिनमा 5 भिआइपी पक्राउ, एक हाजिरी जमानीमा रिहा। अर्थमन्त्री वाग्लेले भने नेपालले गरिखानेहरूको देश बनाउँछौँ, निजी क्षेत्रलाई उड्न दिन्छौँ। इनिसा मृत्यु प्रकरणमा सहमतिमा यौन सम्बन्ध भएको दाबीमै आशंका। बेइजिङमा 70 वर्ष यता नेपालले पठाएको पहिलो महिला कूटनीतिज्ञ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। महेश बस्नेतलाई बलात्कारको आरोप लगाउने शोभा पाठकले मुद्दा हाल्दा पनि पक्राउ नपरेपछि उनले गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहलाई हिजो राति मात्रै एक टेलिभिजन कार्यक्रमबाट चुनौती दिएका थिए। आफूलाई पक्राउ गर्न सके पक्राउ गर भन्दै चेतावनी दिएको 24 घण्टा नहुँदै उनलाई पक्राउ गर्ने गरी तयारी गरिरहेको जिकिर गरिएको छ। शोभा पाठकले आफूलाई बलात्कार गरेको र आफूमाथि ज्यादती भएको भन्दै मुद्दा दर्ता गरेकी थिइन्। अहिले पनि मुद्दा विचाराधीन अवस्थामा रहेको छ। मुद्दा विचाराधीन अवस्थामा रहेको कारणले पक्राउ गर्न नमिल्ने भन्दै प्रहरीले पक्राउ नगरेको हो, तर अब उनलाई पक्राउ गर्ने सम्भावना देखिएको छ। अदालतको मुद्दालाई फासफुस पार्ने गरी काम भइरहेको छ। छिटो टुङ्ग्याउने गरी मुद्दा छिटो टुङ्ग्याएपछि मात्र उनलाई पक्राउ गर्ने बाटो खुल्ने देखिएको छ। त्यसकारणले मुद्दालाई छिटो छिनोफानो गर्न निर्देशन भएको जनाइएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले हिरासतमा रहेका छन्। हिरासतबाट केपी शर्मा ओलीले रामबहादुर थापा बादललाई संसदीय दलको नेता बनाउन निर्देशन दिए पनि नेकपा एमाले संसदीय दलको नेतामा सुवाग नेङमाङले दावी पेश गरेका छन्। बुधबार पार्टी मुख्यालय च्यासलमा बसेको संसदीय दलको बैठकमा नेङमाङले दलको नेतामा आफ्नो दावी प्रस्तुत गरेका छन्। संसदीय दलको नेतामा मेरो दावी छ, पार्टीका सिनियर नेताहरू पनि सांसद हुनुहुन्छ, तर यसपालि पहिला जस्तो परिस्थिति छैन। पार्टीमा युवाहरूलाई जोड्नु पर्नेछ। बैठकमा नेङमाङले भने त्यसका लागि मैले भूमिका खेल्न सक्छु भन्ने लाग्छ। सुवाङ इलाम क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित सांसद रहेका छन्। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम आज चितवन राष्ट्रिय निकुञ्जभित्र अव्यवस्थित विक्रम बाबा पूजास्थल पुगेकी छन्। चितवन क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने स्थलमा आयोजना भएको कार्यक्रममा विक्रम बाबा मेलामा सहभागी हुन मन्त्री गौतमले थारू समुदायसँग जोडिएको प्रकृति पूजाको परम्पराको महत्व बारेमा उल्लेख गरेकी छन्। सामाजिक सञ्जालमा लेख्दै उनले भनेकी छन्, आज चितवन क्षेत्र नम्बर 3 स्थित चितवन राष्ट्रिय निकुञ्ज स्थित अवस्थित विक्रम बाबा पूजास्थल पुग्ने सौभाग्य मिल्यो। विक्रम बाबा मेला थारू समुदायसँग जोडिएको प्रकृति पूजाको परम्परा आज सबैको साझा धार्मिक उत्सव बनेको छ। उनले विक्रम बाबा मेला समयसँगै सबै समुदायको साझा धार्मिक र सांस्कृतिक उत्सवको रूपमा विकसित भएको बताएका छन्। उक्त अवसरमा मन्त्री गौतमले सालको रुखको फेदमा पूजा अर्चना गरेकी थिइन्। उनले वन, रुख र वन्यजन्तु, नदी जस्ता प्राकृतिक स्रोतहरू मानव अस्तित्वको आधार रहेको उल्लेख गर्दै प्रकृति पूज्ने परम्पराले संरक्षणको भावना अभिवृद्धि गर्ने बताएकी छन्। उनले थप लेखेकी छन्, मैले पनि आज सालको रुखको फेदमा पूजा गरेँ। वन, रुख र नदी हाम्रो प्राकृतिक स्रोतसँगै हाम्रो अस्तित्वका आधारहरू पनि हुन्। प्रकृति पूज्ने प्रकृति जगेर्नाको भाव प्रवर्धन गर्दछ। विक्रम बाबाको आशीर्वादले लोक कल्याण होस्, नेपाल र नेपालीको कल्याण होस्। मन्त्री गौतमले विक्रम बाबाको आशीर्वादले समग्र जनताको कल्याण, देशको समृद्धि तथा नेपालीहरूको हित हुने विश्वास व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पक्राउ विरुद्ध सडक संघर्षमा उत्रिएको एमाले संसदीय दलको बैठक पार्टी मुख्यालय च्यासलमा जारी छ। भोलि बिहिबार अपराह्न 4 बजेका लागि आह्वान गरिएको संघीय संसदको अधिवेशनको पूर्व सन्ध्यामा एमाले आफ्नो संसदीय रणनीति तय गर्ने यो बैठक बोलाएको छ। पार्टी अध्यक्ष केपी ओली, महासचिव शङ्कर पोखरेल दुवैले निर्वाचनमा पराजय भोगेपछि रिक्त रहेको संसदीय दलको नेता चयन प्रक्रिया यस बैठकको मुख्य एजेन्डा रहेको छ। 25 सिट जितेर संसदको तेस्रो ठूलो दल बनेको एमाले वरिष्ठताको आधारमा उपाध्यक्ष रामबहादुर थापा बादल दलको नेता बन्ने करिब निश्चित छ। बैठकले दलको नेतासँगै प्रमुख सचेतक र अन्य संसदीय जिम्मेवारीको पनि टुङ्गो लगाउने बताएको छ। बैठक विशेष गरी अध्यक्ष केपी ओली पक्राउलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै यसको राजनीतिक र कानुनी दुवै रूपमा कडा प्रतिवाद गर्ने निर्णय गरेको देखिएको छ। संसदको भोलिको बैठकमा पार्टीले खेल्ने भूमिका र सरकारले घेर्ने रणनीतिको विषयमा संसदहरूबीच छलफल भइरहेको छ। एमाले यसअघि पनि घोषणा गरिसकेको आन्दोलन कार्यक्रमहरू प्रभावकारी बनाउन सदन र सडक दुवैले तताउने एजेन्डामा बैठक केन्द्रित रहेको जनाइएको छ। यस्तै जेलमा रहेका व्यक्तिलाई छुटाइदिने भन्दै लाखौं ठग्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ बुढानीलकण्ठ नगरपालिका माङ्गिनटारे स्थित हलेसी देवी महादेव मार्गभित्र बस्ने 45 वर्षीय हरिबहादुर थापा मगर र उनकी श्रीमती 37 वर्षीय मिठु मगर अनिता थापा मगर रहेका छन्। भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा आपराधिक क्रियाकलापमा संलग्न रहेको आरोपमा पक्राउ परे। हाल सुन्धारा कारागारमा पूर्वपक्षका लागि थुनामा रहेको तीनजना प्रतिवादीलाई छुटाइदिने भन्दै उनीहरूले ठगी गरेका छन्। उनीहरूले सर्वोच्च अदालतका न्यायाधीशसँग आफ्नो राम्रो चिनजान रहेको भन्दै सेटिङ मिलाएर धरोटीमा छुटाइदिने आश्वासन दिएका थिए। उनले धरोटीमा रकम र वकिलहरूको बस खर्च भन्दै पीडित पक्षलाई मिठु मगरको बैंक खातामा 9 लाख रुपियाँ जम्मा गर्न लगाएका थिए। रकम प्राप्त गरेपछि पनि काम नभएको र ठगी गरेको पुष्टि भएपछि प्रहरीले उनीहरूलाई मङ्खिटारबाट नियन्त्रणमा लिएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा प्रस्थान गर्दैछन्। सुरक्षा निकायसँगको समसामयिक छलफल तथा पछिल्ला घटनाक्रमबारे समीक्षा हुने बताइएको छ। यसैबीच सिंहदरबारमा प्रधानमन्त्रीले मध्य प्रदेशका नेताहरूसँग छलफल गरेका छन्। छलफलमा विकास, शान्ति, सुरक्षा, संघीयता कार्यान्वयन तथा समसामयिक राजनीतिक विषयहरूमा केन्द्रित रहेको जनाइएको छ। दुवै भेटवार्ता समसामयिक राजनीतिक र प्रशासनिक गतिविधिसँग सम्बन्धित महत्त्वपूर्ण छलफलको रूपमा हेरिएको छ। बालेन सरकारले अघि सारेको शासकीय सुधारका 100 बुँदाले विद्यार्थी संगठन र कर्मचारी, शिक्षक, प्राध्यापक लगायत ट्रेड युनियन बारेमा तीव्र बहस सिर्जना गरेको छ। सरकारले घोषणा गरेपछि परम्परागत दल र तिनका भातृ संगठन सशङ्कित भएका छन्। सरकारले विद्यालय, विश्वविद्यालय, कर्मचारी तन्त्र, शिक्षक, पेश, प्राध्यापक तथा अन्य सबै राष्ट्रसेवक क्षेत्रमा हुने दलीय राजनीतिक हस्तक्षेपबाट उत्पन्न व्यथिति हल र यो प्रस्ताव अगाडि सारेको मनसाय व्यक्त गरेको छ। विपक्षी दल संगठनले भने राजनीतिक संगठन, ट्रेड युनियन अधिकारको बन्देज वा खारेजीको संकेतको रूपमा चर्चा गर्दै सरकार अधिनायकवादी तथा फाँसीवादी बाटोमा अग्रसर भएको अर्थ निकालिरहेका छन्। सरकारले यस विषयमा कसरी र कुन समय सीमासम्म अगाडि बढ्न चाहेको पनि प्रश्न पार्न सकिरहेको छैन। विपक्षीहरूको आशंका पनि अतिरञ्जित र यथास्थितिवादी जस्तो लाग्दछ। 100 बुँदे घोषणाको 12औं बुँदामा यस्तो भनिएको छ। सार्वजनिक प्रशासनले पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने यस उद्देश्यका लागि निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्र सेवकले कुनै पनि दल र समूह वा स्वार्थ केन्द्रसँग प्रत्यक्ष र अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने र उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम कडाइका साथ विभागीय कारबाही गर्ने, साथै सामाजिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गर्ने, अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गर्ने, निर्णय प्रक्रिया र सेवा प्रवाहलाई प्रभावकारी बनाउने, यसका लागि आवश्यक कानुनी व्यवस्था विशेषतः संघीय कर्मचारी विधेयक 2045 दिनभित्र तर्जुमा गर्ने 83औं बुँदामा विद्यार्थी संगठनबारे उल्लेख गरिएको बताइएको छ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्ने, 60 दिनभित्र विद्यालय र विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठन संरचना हटाई 90 दिनभित्र student council, voice of student संयन्त्र विकास गर्ने। यी बुँदाबाट सरकारको मनसाय आकलन गर्न सकिन्छ, तर प्रष्टता भने छैन। लोकतन्त्रमा विद्यार्थी संगठन गठन गर्ने अधिकार कुनै पनि सरकारले रोक लगाउन सक्दैन। संसारभरि कुनै पनि लोकतान्त्रिक मुलुकमा यस्तो प्रचलन छैन। लोकतन्त्रमा संगठित हुन पाउने अधिकार नागरिकको राजनीतिक अधिकारको अभिन्न अङ्ग मानिएको छ। विद्यार्थी संगठन दलीय भातृ संगठन बन्छन् वा भिन्नै तरिका र चरित्र सहितको सांगठनिक हुन्छन्, यो कुरा उनीहरूकै स्वतन्त्रताको विषय हो। संसारका विभिन्न लोकतान्त्रिक अनुभव हेर्दा विद्यार्थी संगठन दलबाट नियन्त्रित तथा निर्देशित औपचारिक भातृ संगठन पनि हुन सक्दछन्। वैचारिक सामिप्यता राख्ने तर स्वत पनि हुन्छन्। कतिपय राजनीतिक दलले बिना भातृ संगठन नै काम गरेका छन्। रासपा आफै भातृ संगठन बिना बलियो राजनीतिक दल बन्न र चुनावी नतिजा निकाल्न सकिन्छ भन्ने राम्रो उदाहरण पेश गरेको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टीको भिन्नै औपचारिक विद्यार्थी संगठन छैन। वैचारिक निकटता राख्ने र राष्ट्रिय स्वयंसेवक संघ मार्फत सञ्चालन हुने भारतीय विद्यार्थी परिषदलाई नै उसले आफ्नो विद्यार्थी संगठन मानेको छ। कुनै प्रकारको विद्यार्थी संगठन बनाउने यो दल र त्यो दल स्वयं विद्यार्थी संगठनको स्वतन्त्रताको विषय रहेको बताइएको छ। यस्तै सरकार बनेको 5 दिनमा 5 भिआइपीहरू पक्राउ गरियो। बालेन्द्र शाह नेतृत्वको सरकार बनेको पहिलो दिनदेखि मंगलबारसम्म आइपुग्दा 5 जना पक्राउ परे, तर तीमध्ये एकजनालाई हाजिरी जमानीमा छाडिएको छ। सरकार गठन भएको दिनदेखि मंगलबारसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का, लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा र काठमाडौँ जिल्ला तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पक्राउ गरेको थियो। ती मध्ये रिजाललाई मंगलबार हाजिरी जमानीमा छाडेको छ।